प्रथम सोमबारे औँसी परेको हुनाले बिहान नबोलिकन स्नान गर्ने। 1000 गाईदान अनि कैयौँ सुवर्ण दानको पुण्य मिल्दछ यस दिन। नबोलिकन स्नान गर्नाले हाम्रो खातामा त्यो पुण्य जम्मा हुन्छ। अनि सुवर्ण दानहरू गरेको, पिपलको परिक्रमा गर्दा, तुलसी पूजन गर्दाखेरि सोमबारे औँसीका दिन प्राप्त हुन्छ। यस दिन पौषे औँसी मात्रै भएको भए यति धेरै ठुलो महत्व र महिमा हुने थिएन, तर सोमबार पर्यो। फेरि सुन्नु न, सोमबारे औँसी देवताहरूको पालामा द्वापर युगसम्ममा आउँदा 12 वर्षसम्ममा पनि झन्डै सोमबारे औँसी पर्दैन थियो। तर हामी कलियुगमा साह्रै धेरै पाप पनि भएर होला, अथवा मनुष्य मात्रले पुण्य पनि छिटो छिटो अधिक गरून् भनेर होला, सोमबारे औँसी वर्षमा एक दुईवटा आइरहेको छ। राम्रो पनि हो, हामीले स्नान गर्न पाउने, अनि यस्तै गरेर पितृहरूको पूजन गर्न पाउने, देवताहरूको आराधना गर्न पाउने, केही दान पुण्य आदिहरू भोजनहरू गर्न पाउने यो अवसर हामीलाई मिलिरहेको छ। कलियुगमा यस्ता अवसरहरू चाँडो चाँडो मिलिरहनु नै हाम्रो लागि, पुण्यात्मा जनहरूको लागि यस्ता शुभ दिनहरू मिलिरहन्। अब हामी जाउँ यस दिन सर्वप्रथम बिहान उठेर स्नान गर्ने। हेर्नु, स्नान गर्दाखेरि कुनै हिम नदीहरू, हिमालयबाट आएका नदीहरू, पवित्र नदी तीर्थ तलाउहरूमा पुग्नु राम्रो। सम्भव भएसम्म, सम्भव नहुँदा घरैमा पनि पानी जम्मा गर्ने। त्यसमा हामीले छ भने गङ्गा जलहरू, गण्डकीका जलहरू छन् भने त्यो जलमा मिसाइदिने। त्यो जलमा मिसाइसके पछाडि त्यो जलले गङ्गाको नाम लिँदै हर हर गङ्गे, गङ्गे माता, गण्डकी महारानी, सबै पवित्र नदीहरूलाई सम्झिँदै स्नान गर्ने। अनि स्नान गरेर कपडा लगाएर सूर्यनारायण भगवानलाई अर्घ्य दिने। सूर्य भगवानलाई अर्घ्य दिएर अनि त्यस पछाडि आफ्ना देवताहरूको पूजा गर्ने। भगवान शङ्कर हुनुहुन्छ, शङ्करलाई अभिषेक गर्ने, पूजा गर्ने। भगवान विष्णु हुनुहुन्छ, लक्ष्मीनारायण हुनुहुन्छ, पूजा गर्ने। गणेश, देवी देवताहरू सबै छन्, हामीले पूजा प्रार्थना, धूप दीप नैवेद्य गर्ने। अब औँसी तिथि परेको हुनाले शङ्ख घण्टाहरू नबजाउने, आरती गर्दाखेरि बत्ती देखाउनु राम्रो हुन्छ। त्यो पनि पितृका अधिकार प्राप्त गर्नेहरूलाई, पितृका अधिकार प्राप्त गर्नेहरूले, तीर्थ श्राद्धहरू गर्नेहरूले भने देव पूजा गर्नु परेन, श्राद्ध गर्ने हजुरहरू पवित्र ठाउँमा जानुहुन्छ। र घरैमा पनि हजुरहरू सबैजनाले यदि श्राद्ध गर्नु छैन, पितृहरूलाई तर्पण मात्रै दिनु छ भने देवपूजन गर्नुपर्छ है। आफ्ना सारा भगवानहरूको पूजा गर्नु, जलले स्नान गराउनु, दुधले स्नान गराउनु छ भने पञ्चामृतहरूले भगवान, साना साना उत्सव विग्रहहरू छन् भने स्नानहरू गराउनु सबैभन्दा राम्रो हुन्छ। अनि सुन्नु, त्यस पछाडि देवताको पूजा आराधनाहरू, धूपदीपहरू गरेर, केही पूजा प्रार्थनाहरू गरेर बुबा आमा नहुनेहरूले, सासू ससुरा नहुनेहरूले पितृहरूको लागि तर्पण दिँदै हुनुहुन्छ भने तर्पण दिने। तर्पणको विधान लामो छ होइन, हामी घरमा तर्पण दिन जान्दैनौँ होला, अप्ठ्यारो हुन्छ भन्यो भने पिपलको वृक्ष छ भने हजुरहरूले अरू केही नभइकन एउटा तामा, पित्तल, चाँदी जे छन् त्यहाँ जल भर्नु, काँचो दुध हालिदिनु, कालो तिल हालिदिनु, छ भने कुशका टुक्रा राख्नु, त्यो पनि छैन भने दुबोहरू हालेर, दुबोहरू राखेर नजिकै पिपलको वृक्ष छ भने पिपलको वृक्षमा आफ्ना पितृहरू, आफ्नो बुबा आमा, सासू ससुरा जो जो दिवंगत हुनुभएको छ सबैको नामबाट यो सोमबारे औँसी अनि पौषे औँसी पनि हो पितृहरूको नाममा र यो पितृतीर्थबाट बुढी औँलो र यो चोरी औँलोको बीचबाट यसरी जलहरू दिने, आफ्ना पूर्वजहरूको नाम लिएर दक्षिण दिशातिर फर्केर सबैभन्दा राम्रो यो हुन्छ। सबै पितृको अधिकार प्राप्त गर्नेहरूले गर्न सकिन्छ। पिपलको वृक्षमा दियो पनि बाल्दिनु यस दिन सम्भव हुन्छ भने बिहान बेलुका, र पिपलको परिक्रमा गर्नु। यसो गर्नाले मनोकांक्षाहरू परिपूर्ण हुन्छ, मनका इच्छाहरू पनि परिपूर्ण हुन्छ। जल दिने काम पितृका अधिकार प्राप्त गर्ने हजुरहरूले दिने हो। पिपलमा बत्ती बाल्ने, पिपलको परिक्रमा गर्ने हरेक कसैले पनि गर्दा हुन्छ, पिपलको वृक्ष पाइन्छ भने। नभए तुलसीको पूजा गर्न सकिन्छ यस दिन। सोमबारी औँसीका दिन तुलसीमा बत्ती प्रज्वलन गर्नाले, तुलसीलाई तिल चढाउनाले, तुलसीमा जल चढाउनाले, तुलसी पूजन र प्रार्थना गर्नाले, परिक्रमा गर्नाले पनि मनोकामनाहरू परिपूर्ण हुन्छन्।